भारतीय अभिनेता गोबिन्दाले आफ्नी श्रीमती सुनिता आहुजाको हालैको अन्तर्वार्तामा दिएको बयानमाथि फेरि प्रतिक्रिया दिएका छन्। अभिनेताबाट राजनीतिज्ञ बनेका उनले कोमल नामकी महिलासँग विवाह बन्धनमा रहेको भन्ने कुरा सुनिताले सम्बोधन गरेकी छन्। सुनिताले एक मिडिया पोर्टलसँगको अर्को विस्फोटक अन्तर्वार्तामा दावी गरिन् कि 2025मा उनको पारिवारिक जीवन विघटन भएको थियो र उनको पतिको बारेमा केही कुरा सुनेपछि उनी खुसी थिएनन्। पछिल्लो बयानमा गोबिन्दाले आफ्नो वैवाहिक जीवनमा समस्यालाई अस्वीकार गर्दै आफ्नी श्रीमतीलाई गहिरो षड्यन्त्रमा फसाइएको दावी गरे। यसअघि सुनिताले एक पारिवारिक पुजारीलाई पूजा गर्न ठूलो शुल्क लिएको आरोप लगाएपछि गोबिन्दाले उनको दावीको निन्दा गरे र यसको बारेमा रेकर्डमा आए। सुनिताको नयाँ अन्तर्वार्तामा प्रतिक्रिया जनाउँदै गोबिन्दाले एनआईलाई भने, मैले पछिल्लो समय के हेरिरहेको छु भने कहिलेकाहीँ जब हामी बोल्दैनौँ, हामी कमजोर देखिन्छौँ वा हामी मात्र समस्यामा छौँ जस्तो लाग्छ। त्यसैले आज म जवाफ दिइरहेको छु। मलाई भनिएको थियो कि मेरो परिवारका मानिसहरू अन्जानमा संलग्न हुन सक्छन् र उनीहरूले महसुस गर्दैनन् कि उनीहरूलाई ठूलो षड्यन्त्रको प्रारम्भिक चरणमा प्रयोग गरिँदैछ, तर उनी सुनिता कहिल्यै सोच्न सक्दिनन् कि उनी आफैलाई अन्जानमा ठूलो षड्यन्त्रमा राखिएको छ, उनलाई ओपनिङ ब्याट्सम्यानको रूपमा मैदानमा फ्याँकिएको छ।